आज चाहिँ हामीले खोल्ने हो, देखाउने हो, लुक देखाउने हो।
क्या? Very good.
मैं तो कुछ और ही समझ रहा था।
साला एकछिन साइड लगाइदिउँ र भाइहरूलाई एकछिन चुप लाग्नलाई भन्छु है त।
सरी, माफी माग्न चाहन्छु, सरी है।
सरी लाउरे दाइ, म अब त्यस्तो गर्दिनँ।
कन्भर्टर पनि पाउनु भयो अडियोवाला 3.5 mm को प्रो ओन्ली 2800। मार्केटमा 3200 3500 छ। हेडफोनको साउन्ड कसरी चेक गर्छ? ओ गाइस नाइस, यसरी भनेर हामीले पनि बनाउन सक्थ्यौँ, तर किन गफ दिनु।
बात तो सही है।
ओके, यो पनि एउटा राम्रो फिचर है गाइस। यो माइक हो।
ब्यूटीफुल भाई, मुबारक हो। ये तो आपने मेरी नॉलेज में इजाफा किया है, ये तो आप मुझे फैलानी चाहिए पूरी दुनिया में।
यसलाई यसरी बाबु यो ल्याउ त। र तपाईलाई मन परेको हेडफोन एउटा कमेन्ट गर्नु होला अथवा कुनै कमेन्ट गर्नु होला। सो हामीले एउटा हेडफोन पनि तपाईलाई गिफ्ट गर्छौँ। सो कुन चाहिँ हेडफोन हुन्छ, एउटा हेडफोन चाहिँ गिफ्ट पक्कै पनि पाउनुहुन्छ।
दाइ हेडफोनको पनि भिडियो चाहियो, बकलोल फेस।
दाइ 3000 को रेन्जमा बेस्ट हेडफोन कुन लिँदा ठिक होला क्वेसन मार्क।
दाइ बेस्ट बजेट हेडफोन्सको भिडियो चाहियो।
Headphone.
Headphone headphone headphone
Headphone required.
चुप हो जाओ।
हाम्रो भ्युवर्सको डिमान्ड अनुसार आज हामीले लिएर आएका छौँ हेडफोनको भिडियो। आज हाम्रो टेबलमा छ ओनिकुमाको हेडफोन। यस, यो ब्रान्ड भनेको टेन्टेक सेन्टेक मार्केटमा धेरै सुन्नुभयो होला, त्यो भन्दा राम्रो ब्रान्ड छ, तर मान्छेहरूले अन्डर एस्टिमेट गरेको छ। किन? मार्केटिङ नभएर। यस गाइस, सही सुन्नु भएको छ तपाईँले, कुनै ब्रान्डको धेरै मार्केटिङ भएपछि त्यो राम्रो अटोमेटिकली हुन्छ, तर फोरटेकले राम्रो कुरा हाम्रो भ्युवर्सबाट धेरै दिन लुकाउन सक्दैन। सो आज तपाईँहरूको लागि 10वटा मोडल लिएर आएको छु ओनिकुमाको, डिफ्रेन्ट डिफ्रेन्ट मोडल बट एउटै ब्रान्डको। सो प्राइस रेन्ज हुन्छ यसमा गाइस, एकदम कम प्राइसदेखि हाई प्राइसको रेन्जमा हामीले आज यो ल्यापटप अनबक्सिङ गर्ने हो, सबै खोल्ने हो। यो ल्यापटप
पकड़ लिया साला। Sorry sorry.
धेरै नलेज चाहिँ मलाई हेडफोनमा छैन, जति म गर्न सक्छु त्यति चाहिँ म गर्छु। सो आज चाहिँ हामीले खोल्ने हो, देखाउने हो, लुक देखाउने हो।
क्या? Very good.
मैं तो कुछ और ही समझ रहा था।
साला के के यसको फिचर छ जति मलाई थाहा छ त्यो चाहिँ म भनिदिन्छु, थाहा नभएको कुरा मोडल भनिदिन्छु, गुगलमा गएर हेर्नु होला। So let's open the not laptop headphones. फर्स्टमा हाम्रो अगाडि छ टेबलमा ओनिकुमाको K19। So आज 10वटा सबै ओनिकुमाकै हुन्छ, एकदम A1। मलाई एकदम राम्रो लागेर मैले भिडियो ल्यायो। तपाईँलाई कस्तो लागेको छ हेर्नु होला, कमेन्ट गर्नु होला, रिभ्यू हेर्नु होला र फोरटेकमा भिजिट गरेर पनि यो ल्यापटपै आउँछ क्या मुखमा, यो हेडफोन हेर्न सक्नुहुन्छ। सो म खोल्न गइरहेको छु ओनिकुमाको, फेरि खोल्न अनबक्सिङ गर्न गइरहेको छु ओनिकुमाको K19 headphone. So पहिला खोल्दाखेरि बक्समा त धेरै कुरा यसमा केही आउँदैन, एउटा मेनुअल चाहिँ आउँछ। यसमा तपाईँ लाइटिङहरू यताउति के के गर्न मिल्छ हेर्न सक्नुहुन्छ। सो बट्टालाई एकछिन साइड लगाइदिउँ र भाइहरूलाई एकछिन चुप लाग्नलाई भन्छु है त।
सरी, माफी माग्न चाहन्छु, सरी है।
सरी लाउरे दाइ, म अब त्यस्तो गर्दिनँ।
ल ओके, मैले हेडफोन चाहिँ ओपन गरेँ। लुक वाइज राम्रो छ है गाइस, फिनिसिङ क्या दामी छ क्या। यो रेन्जको हेडफोन तपाईँले मार्केटमा हेर्नुभयो भने गेमिङ हेडफोन एकदमै चिप हुन्छ क्या। यो फोमहरू कस्तो फिनिसिङ नभएको उकिएला जस्तो हुन्छ, तर यो बबाल कम्फर्ट छ, एकदम राम्रो छ। लुक वाइज पनि लेदरवाला, यो लेदर नै हो क्या? हो लेदर नै हो। ल यहाँ पनि छ, यहाँ टाउकोमा हेडमा पनि लेदर दिएको छ, यो राम्रो लाग्यो। तार भनेको अलिक डोरी डोरी टाइपको छ, त्यस्तो खालको तार मलाई चाहिँ राम्रो लाग्छ, किनभने त्यस्तो हतपत चुट्टिने खालको चाहिँ छैन। सो यहाँ जोइन्टमा पनि यो ग्रिप दिएको छ र रबरमा बाँधिएको छ यो इन्सुलिनमा। सो यो पनि यहाँ तार तान्दाखेरि चुडिँदैन, यो पनि ठिक हो। यता माइक तपाईँले अप डाउन गर्न मिल्यो, घुमाउनु मिल्यो। सो यसलाई हामीले एक्सटेन्ड गरेर टाउकोमा लगाउनु पनि मिल्यो। अब कम्फर्ट कतिको छ लगाउँदाखेरि त्यो पनि हेरिदिउँ, किनभने हेडफोनहरूमा नर्मली कति कम्प्लेन आउँछ भने धेरै 1-2 घन्टासम्म लगायो कि कान दुखेर आउँछ यहाँ। त्यो किन हुन्छ भन्ने चाहिँ हेडफोन ठ्याक्कै कान माथि परेकोले त्यो कान दुखाउने हो र यो जुन छ नि यो फोम त्यो पनि हार्ड भयो भने चाहिँ दुख्छ। सो यो लगाउँदाखेरि ठ्याक्कै कानभित्र पस्छ, कानको ओभर इयर चाहिँ लिनु पर्यो तपाईँले। आहा, जाडोमा पनि क्या दामी हुन्छ यो। सो यो ओनिकुमाको मोडल राम्रो छ। माइकलाई तपाईँले अप डाउन गर्न सक्यो, माइक पनि राम्रै छ क्वालिटी वाइज। यता स्विचहरू के के दिएको छ त? स्विचमा मैले यहाँ अन अफको एउटा स्विच छ, त्यसपछि भोल्युमको स्विच छ। अब अन अफ यस। बट्टाको फिचर्समा हेरिदिउँ है त। नोइज क्यान्सलेसन यसमा फिचर्स छ, नोइज क्यान्सलेसन पछि माइक्रोफोनको एन्ड इनलाइन कन्ट्रोल हो, हाई फिडेलिटी, डाइनामिक ड्राइभर्स। भाइ यति मलाई आइडिया पनि छैन, मैले त राम्रो लागेर कम्फर्टेबल र प्राइसमा तपाईँको बजेटमा आउने नाताले मैले यो हेडफोन लिएर आएको छु। सो यो युएसबी चाहिँ होइन, युएसबी चाहिँ आरजिबी बल्नको लागि हो एन्ड एउटा अडियो 3.5 mm को जेक आउँछ, जुन एउटा माइक र एउटा अडियोको लागि आउँछ। सो ठिक छ, तार पनि एकदम लामै छ, जस यो पनि खोलिदिउँ कति लामो छ त। ल तार पनि जे होस् मजाले 1.5 मिटरदेखि 2 मिटरको तार छ। अब कुरा गरिदिउँ प्राइसको। यो हेडफोन कति प्राइस त गाइस? एकदम बेस्ट प्राइस मार्केटमा यो तपाईँले 3000 3500 मा पाउनुहुन्छ भने अहिले 2500 मा पनि बेचिरहेको छ कतिले, तर फोटेकले ओन्ली 2150 रुपियाँमा तपाईँलाई प्रोभाइड गराउँछ। यो ओनिकुमाको मोडल कुन हो? K19, K19 model. म नेटमा पनि चेक गर्छु गाइस है, सबसे सस्तो दिन्छु, मैले ग्यारेन्टी भनेको छु भने चाहिँ दिन्छु, ढुक्क हुनु होला। Onikuma K19 headphone price in Nepal हानौँ न, 3900 छ, बहुत महँगो छ यार। मैले धेरै सस्तो बेचेँ क्या हो कि घाटा भयो केटा हो। सबसे सस्तो फोटेकै छ 2150 बेस्ट प्राइस होला गाइस। त्योभन्दा सस्तो कहीँ पाउनुभयो भने फोटेकले त्योभन्दा सस्तो दिन्छ हेडफोन। यो जस्ट मैले हाम्रो ल्यापटप धेरै कस्टमरहरूले लानुहुन्छ, सो उहाँको लागि पनि मैले ल्याइदियो यो खास, र जसले हामीसँग पिसीहरू लानुहुन्छ उहाँको लागि पनि हो। सो यो बेस्ट प्राइस तपाईँले पाउनुहुन्छ फोटेकमा K19 कतिमा 2150 मा। नेक्स्ट हेर्दैौँ योभन्दा एक लेभल माथि। ओके, नेक्स्ट हाम्रो टेबलमा आइसकेको छ त्योभन्दा एक लेभल माथि ओनिकुमाकै K5 भन्ने मोडल। थोरै प्राइस हाई, थोरै क्वालिटी वाइज र थोरै लुक वाइज डिफरेन्ट। सो पहिला खोलिदिएँ। फिचर्सहरू लगभग सबैको सेम छ गाइस, फिचर्सहरू सबैको सेम छ। सो यहाँ के के आउँछ त बक्समा? ओके, यहाँ चाहिँ एउटा कुरा अर्को नयाँ तपाईँले के पायो भने चाहिँ कन्भर्टर पनि पाउनुभयो, अडियोवाला 3.5 mm को ज्याक कन्भर्टर, जुन कसैको ल्यापटपमा डेस्कटपमा दुईटा ज्याक हुन्छ, सो त्यहाँ हाल्नुपर्ने पनि हुन्छ। सो यो सिङ्गल ज्याक हुनुपर्छ पक्कै पनि, किनभने यहाँ कन्भर्टर दिएको छ भने चाहिँ। आहा मजा आयो यार, यो हेरेर चाहिँ रोबोट रोबोट खालको छ, क्या बवाल लाग्यो यो पनि मलाई चाहिँ राम्रै लाग्छ यार। ओनिकुमा मलाई दामी नै लागेर सबै क्या सबै मोडल्स दामी नै लागेर मैले भिडियो ल्यायो, नत्र म त्यो ल्याउनुवाला थिएन। सो केही डिफ्रेन्ट कन्टेन्ट पनि होस्। सो यो चाहिँ ओनिकुमाको K5 भन्ने मोडल हो। अघि मैले भने जस्तै तपाईँको यसमा चाहिँ नोइज क्यान्सलेसनको स्विच पनि दिएको छ यहाँ माइकको लागि, एन्ड भोल्युम भइहाल्यो। सो यता सिङ्गल ज्याक हेडफोन यो आउँछ र प्लस एउटा कन्भर्टर पनि दिएको छ। अरू फिचर्सहरू सबै यसमा सेम छ। कम्फर्टमा कुरा गर्ने हो भने अघिको जस्तै छ, यो पनि ओभर इयर नै छ गाइज है। जोड्दाखेरि मजाले बस्दो रहेछ, ट्याप बस्दो रहेछ, हल्लिँदाखेरि झर्ने सर्ने हुँदैन। माइक पनि एकदम जे होस् मजाले यो फ्लेक्सिबल छ। कतिको त यो पुरै तार जुन हुन्छ नि बाङ्गिने खालको गर्नुपर्छ, तर यो राम्रो लाग्यो मलाई। स्वाट्ट माथि तल राम्रो छ हेडफोन। कम्फर्टमा त मैले भन्दैन एक नम्बर छ, साउन्ड क्वालिटीमा त बबाल छ गाइस। तपाईँ आउनु फोटेकमा एकचोटि आएर हेरेर जानु, लानुपर्छ भन्छ छैन, मन पर्छ पक्कै पनि। इफ तपाईँ हेडफोन किन्छु भन्ने सोच्दै हुनुहुन्छ भने यो ब्रान्डलाई वन्स you should watch, नकिने पनि एकचोटि हेर्नु चाहिँ पर्छ यो कस्तो छ, किनभने राम्रो हुनसक्छ अरू ब्रान्डभन्दा। किन मार्केटिङले हरेक कुरा राम्रो हुँदैन, मार्केटिङ गर्नेले त गर्छ, पान पराग गुटखाका मार्केटिङ गर्छन् कतिले यार एक्टरहरूले, तर खान्छ त खाँदैन नि। त्यस्तै हो, यो कुनै कुनै राम्रो ब्रान्डहरू छुट्छ। सो कम्फर्टमा पनि यो राम्रो छ, यहाँबाट पनि यो अलिकति मेटल दिएको छ जोइन्टमा, त्यो भाँच्दैन, सो राम्रो छ। यसमा अरू फिचर सबै सेम छ, साउन्डमा एकदमै दामी छ, एक्सेप्सनल लर्ड राम्रो छ, यो राम्रो छ हेडफोन। सो यो प्राइस रेन्ज कति? ओन्ली 2500, 2500 मा आउँछ K5। तपाईँले यो पनि नेटमा हेर्छु म, आज चाहिँ प्राइस एकदम बेस्ट दिनुवाला छु। यो मैले भन्दै नि प्रफिट भन्दा हाम्रो भ्युवर्सको लागि हो, कसैले हेडफोन चाहिरहेको हुन्छ र राम्रो कहाँ किन्ने भनेर कन्फ्युज हुन्छ। सो यो K5 को price, headphone price in Nepal महँगै हुन्छ पक्कै पनि, 2900 छ मार्केटमा, बट फोटेकले दिन्छ ओन्ली 2500 मा। 2500 मा त बेस्ट डिल हो गाइस, बेस्ट डिल नै हो, कहीँ पनि छैन है यो प्राइस, कहीँ पनि छैन गाइस। ढुक्क भएर किन्न सक्नुहुन्छ फोटेकसँग यो ओनिकुमाको ब्रान्डको तपाईँ ग्यारेन्टिड बेस्ट प्राइस पाउनुहुन्छ। नेक्स्ट योभन्दा एक लेभल माथि आज 10वटा हेडफोन छ, different different look, different sound quality, 5 in 1 7 in 1 वाला पुरै च्यानल साउन्ड आउँछ कि हलवाला फिल आउँछ। नेक्स्ट मोडल हेरिदिउँ। ओके, सो नेक्स्ट त्योभन्दा एक लेभल माथि K5 अघि हेर्नु भएको थियो, यो चाहिँ K5 Pro, त्योभन्दा थोरै प्रो छ लुकमा पनि एन्ड साउन्डमा पनि। अरू अरू कुरा त लगभग फिचर सबै सेम होला गाइज यार, सबमा सेम फिचर छ, बट्टामा लेखेको छ। यो पनि म हालिदिन्छु, हेर्न सक्नुहुन्छ तपाईँले।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
तर क्या गजब क्या, यो निकाल्दाखेरि पनि कति ठुलो क्या, आहा। यो चाहिँ K5 Pro guys, यो यहाँ बल्छ, यो पुरै RGB बल्छ, माइकमा पनि बल्छ। एन्ड यहाँ स्विचहरू भइहाल्यो, सिङ्गल ज्याक, यसमा पनि तपाईँको कन्भर्टर पाउन सक्नुहुन्छ। कुनै ल्यापटपमा सिङ्गल ज्याक हुन्छ, त्यसको लागि सिङ्गल र डबल डेस्कटप पिसीको लागि चाहिन्छ भने यो पनि युज गर्न सक्नुहुन्छ। सो यो पनि सँगै आउँछ यसमा। यो USB चाहिँ RGB को लागि हो। कम्फर्टमा अघि जस्तै होला यो, साउन्डमा त कुरै नगर्नु, मैले सब सुनेर हेरिसकेको छु गाइज, अब यसमा सुनाउनु मिलेन तपाईँलाई, आएर चेक गर्नु होला। कम्फर्टमा त एकदम एक नम्बर छ। यसलाई तपाईँ एक्सटेन्ड गर्न सक्नुहुन्छ यसो तलमाथि गरेर, कान चाहिँ दुखाउँदैन। 10 घन्टा यो ल्यापटप चलाउनु हो भने कान दुख्ने समस्या हुँदैन। सो यो नेक्स्ट कुन चाहिँ K5 Pro only 2800, मार्केटमा 3200 3500 छ, तर फोरटेकले दिन्छ ओन्ली 2800 रुपियाँमा K5 Pro र 2500 रुपियाँमा K5 मात्र। सो अर्को योभन्दा एक लेभल माथि हेर, अर्को मोडल K18, ओनिकुमाकै K18 थोरै अझै एक लेभल माथि। K18 मा प्राइस धेरै डिफरेन्स छैन, 100-200 को डिफरेन्स हो guys, but different model different quality र साउन्डमा पनि अलिकति फरक हुन्छ, धेरै चाहिँ फरक हुँदैन। यसको लोएस्ट मोडल पनि एकदम राम्रो छ। सो यो रेड कलरमा K18 मा यो चाहिँ फुल्ली रेड बल्छ, यहाँ चाहिँ कसैलाई रातै मनपर्ने हुन्छ
I like blood.
भन्ने खालको पनि हुन्छ। सो यो वाला रेडमा बल्ने MSI laptop पनि दामी देख्छ यो। यो पनि कम्फर्टमा त मैले भनिसकेँ अघि नै तपाईँलाई, सबै दामी छ। यसको तार पनि फुल्ली लामो छ, यसमा सिङ्गल ज्याक नै आउने हो, यसमा कन्भर्टर चाहिँ छैन दिएको, बट तपाईँले किन्न पनि सक्नुहुन्छ। यो सिङ्गल ज्याकवाला हो। सो यता पनि स्विचहरू सबै छ, अन अफ र भोल्युमको स्विच दिएको छ, नोइज क्यान्सलेसन सबै यसमा अभाइलेबल छ सबै मोडलमा। सो यहाँबाट यसको लुक हेर्ने भने यो पनि क्या राम्रो देख्छ, राम्रो छ यार, सबै मोडल राम्रो लाग्यो मलाई। यो अलिकति अघिको जुन लेदरमा थियो नि, यो अलिकति कपडा कपडा टाइपको छ, क्वालिटी वाइज एकदम राम्रो छ गाइस। तपाईँलाई मैले भन्दै नि प्राइसमा र सामान एक नम्बर छ ओनिकुमाको। कुन चाहिँ K18 वाला कति प्राइस त यो 2800 रुपियाँ मात्र, 2800। अर्को अनबक्सिङ गर्न गइरहेको छु ओनिकुमाकै कुन चाहिँ मोडल K1B। यो चाहिँ K1B मा RGB बल्ने नै, यो पनि बजेट कम नै छ, यो पनि कम रेन्जको 2200 2500 2400 वाला जुन छ नि यिनीहरू सबै लगभग सेम क्वालिटीकै लगभग छ, बट कुनै different different look different model छ। तपाईँलाई कुन चाहिँ मनपर्छ त्यो अनुसार लान सक्नुहुन्छ। यो पनि RGB नै बल्छ गाइज, यताबाट यो पुरै बल्ने हो RGB 4 कलरमा। लुक वाइज यो पनि यार मलाई सबै मन परिसक्यो गाइज, म त के भन्ने अब धेरै गफ दिएको होइन, एकदम राम्रो लागेर मैले भन्दै नि हाम्रो भ्युवर्सको लागि मात्रै भिडियो ल्याएको, हेडफोनको भिडियो ल्याउनु भन्नुभएको थियो, उहाँको लागि हेडफोनको भिडियो। यो सिङ्गल ज्याक पनि डबल ज्याक पनि गर्न सकियो, नोइज क्यान्सलेसनदेखि लिएर सबै कुरा छ। प्राइस यसको कति? ओन्ली 2300 रुपियाँ। यो पनि 2300 को K1B हो नि, हो K1B मा राम्रो छ लुक वाइज, फर्म यहाँ पनि लेदरकै दिएको छ, एकदम कम्फर्ट, फुल्ली कम्फर्टमा छ, एक्सटेन्ड गर्न सक्नुहुन्छ, पुरै गेमिङ खालको भाइब छ यसमा चाहिँ। ओके, यो चाहिँ अलिकति फेरि एउटा डिफरेन्ट मोडल, कुन चाहिँ X10 भन्ने ओनिकुमाको X10 चाहिँ एउटा राम्रो बिकेको मोडल हो। यो पनि X10 र अर्को X11 पनि छ क्यारे यसमा। यो थोरै अघिको लुक भन्दा यो अलिकति डिफरेन्ट छ। यो पनि RGB बल्छ, एकदम खतरा RGB बल्छ क्या, त्यो नर्मल RGB होइन, यो मेटलमा छ, यहाँबाट चाहिँ यता चाहिँ प्लास्टिकमा छ। फर्म चाहिँ एकदम राम्रो छ, लेदरकै यो। सो यसमा चाहिँ अब हामीले हेर्ने भनेको के हो त, सिङ्गल ज्याक नै हो, यो पनि सिङ्गल र डबल दुइटै बनाउनु मिल्यो। USB वालामा मेटलमा, यो चाहिँ मेटालिकमा, बिल्डमा यो चाहिँ राम्रो छ, कम्फर्टमा चाहिँ त के बोल्नु पर्दैन यसमा। सो यसमा माइकको यहाँ प्वाल दिएको छ, माइक चाहिँ कहाँनिर छ त यसमा कतै पर्यो होला गाइस। यसमा माइक पनि जे होस् हाल्न मिल्यो, यताबाट माइक निकाल्न पनि मिल्छ, अट्याच र डिट्याच गर्न मिल्यो। सो कम्फर्टमा यो पनि राम्रो छ, एकदमै राम्रो छ। कुन चाहिँ X10, ओनिकुमाको X10, price only 2900, 2900 रुपियाँमा यो हेडफोन पनि राम्रो छ। X10 मा मेटलमा, यो चाहिँ एल्युमिनियममा छ, कडा छ। आजको भिडियो मैले जस्ट तपाईँलाई इन्ट्रोडक्सन गर्नु छ, हेडफोनहरू देखाउनु छ, भेराइटी के के अभाइलेबल छ त ओनिकुमामा। सो ओनिकुमामा मैले देखाउनु मात्र ल्याएको हो, यो चाहिँ हामीले फुल फिचर चाहिँ भन्न मिल्दैन यसमा, किनभने हामीलाई थाहै छैन। गफ किन दिनु, हरेक फिचर त तपाईँलाई आएर सुन्ने हो एन्ड then थाहा हुन्छ। मेन त साउन्ड नै हो, साउन्डमा कुनै कमी छैन गाइज, एक नम्बर साउन्ड छ यो हेडफोनको। लुक त मैले देखाउने हो, साउन्ड त कसरी चेक गराउनु भिडियोमा, धेरैले झुटमुटका लगाउँछ नि, हेडफोनको साउन्ड कसरी चेक गर्छ, ओ गाइस नाइस यसरी भनेर हामीले पनि बनाउन सक्थ्यौँ, तर किन गफ दिनु।
बात तो सही है।
यो चाहिँ K10 प्रोमा गाइस, यो K10 प्रोमा RGB बल्ने हो, माथि अलिकति जाली दिएको छ। मैले हरेक हेडफोन डिफ्रेन्ट लुक यार, हरेक हेडफोन एक से बढकर एक छ क्या। ल यो पनि खतरै लाग्यो यार, म त मजा आइहाल्यो, हेडफोन हेर्नै मजा आउँछ क्या। तपाईँ यहाँ आउनुभयो भने तपाईँलाई मजा आइहाल्छ, हेडफोन लुक हेर्दा हेर्दै दिक्कै लाग्छ क्या तपाईँलाई, कुन चाहिँ लिउँ कन्फ्युज भइहाल्छ। बट जे भने यो पनि ठिक लाग्यो। यो चाहिँ माइक के यहाँभित्र टक्क पस्यो क्या गाइस, ल राम्रो। ल सो कम्फर्टमा यिनीहरू सबै सेम छ, कम्फर्टमा त दामी नै छ, कान दुख्दै दुख्दैन, 10 घन्टा लगायो भने कान दुख्नेवाला छैन। यहाँ पनि तपाईँले हेर्न सक्नुहुन्छ, अन अफको स्विच दिएको छ र भोल्युमहरू बढाउन सक्यो, नोइज क्यान्सलेसनहरू सबै यसमा छ। ठिक छ। प्राइस कति त? प्राइस यो तपाईँले पाउनुहुन्छ ओन्ली 2900, धेरै किचकिच नगरौँ, सेम प्राइस 2900 रुपियाँमा यो हेडफोन पनि राम्रो छ, K10 Pro. So अर्को एउटा डिफ्रेन्ट लुकमा आएको छ, अघि हामीले X10 हेरे जस्तै यो K10 K9 वाला, K9 मा हो यो चाहिँ। प्राइसमा म धेरै झोलझमेला गर्दैन गाइस, यसको बढाउने घटाउने हुने, लगभग यिनीहरू 100-200 को डिफरेन्स छ, बट म सेम प्राइसमै गरिदिन्छु यो हेडफोनहरू तपाईँलाई। If laptop किन्दै हुनुहुन्छ फोटेकसँग ओर नकिने पनि ल्यापटप हेडफोन चाहिएमा तपाईँले ओनिकुमालाई चाहिँ आफ्नो चोइसमा राख्न सक्नुहुन्छ। यो चाहिँ यो अझ कम्फर्ट छ यार, अलि सबभन्दा धेरै कम्फर्टमा चाहिँ मलाई यो फिल भएको छ अहिलेसम्म चाहिँ। यति लगाएदेखि बाहिरको आवाज त्यसै सुन्दैन यार, यो ढ्याप्प बस्दो रहेछ। यो लेदरमा छ, फोम पनि अलिकति मोटो छ यसको, ठुलो दिएको छ, आरजिबी पनि राम्रो छ एन्ड भित्र चाहिँ यो थोरै प्लास्टिक छ बट टुट्दैन यिनीहरू, त्यस्तो भाँचिने खालको हुँदैन। भाँचिने यस्तो बङ्गाउने खालको हुन्थ्यो नि त्यसमा चाहिँ जान्थ्यो पहिला। सो यसमा पनि हाम्रो यतापट्टि माइकको स्विचमा चाहिँ के छ त यार, यहाँ माइकको पनि स्विच दिएको छ, प्लस एलइडी को लागि पनि जस छ है, यहाँ बत्तीको छ, तपाईँले आरजिबीहरू अन अफ यताउति गर्न मिल्यो, ठिक छ, राम्रो छ यार यो पनि। माइक अलिकति आहा नाइस, ओके, यो पनि एउटा राम्रो फिचर है गाइस, यो माइक हो।
ब्यूटीफुल भाई, मुबारक हो, ये तो आपने मेरी नॉलेज में इजाफा किया है, ये तो आप मुझे फैलानी चाहिए पूरी दुनिया में।
यसलाई यसरी ल ठिक छ यार, यो पनि ठिकै लाग्यो मलाई, यसलाई भित्र हालिदियो भने मिल्यो माइक, ठिक छ यार, यो त कायदा छ, कसैलाई चाहिँदैन नि त माइक। यो वाला K9 है गाइस, K9 मा कम्फर्ट पनि अलिकति बेसी लाग्यो मलाई र प्राइस यसको पनि 2900, 2900 मात्र ल, 2900 मा K9। Next हेरौँ बाबु, यो ल्याउ त। यो चाहिँ one of my favourite headphone, मलाई चाहिँ यो लुक एकदम मन पर्यो। आरजिबी चाहिँ पुरा मल्टीमा बलेको एन्ड थोरै साइनिङमा ग्लोसीमा चाहिँ मलाई यो हेडफोन मन परेको छ, तपाईँलाई पनि मनपर्छ गाइज। यो पनि राम्रो छ। K6 मा क्या राम्रो लाग्छ मलाई, यो चाहिँ एकदमै एकदमै दामी लाग्छ, यो लुक एकदम राम्रो लाग्छ। तपाईँलाई चाहिँ कस्तो लागेको छ हेर्नु होला र तपाईँलाई मन परेको हेडफोन एउटा कमेन्ट गर्नु होला अथवा कुनै कमेन्ट गर्नु होला। सो हामीले एउटा हेडफोन पनि तपाईँलाई गिफ्ट गर्छौँ। सो कुन चाहिँ हेडफोन हुन्छ, एउटा हेडफोन चाहिँ गिफ्ट पक्कै पनि पाउनुहुन्छ। सो अब चाहिँ हामीले यसमा के हेर्ने हो, आरजिबी पनि बाल्दियौँ, आरजिबी पनि दामी बल्छ यसको। र स्विचको कुरा गर्ने हो भने यसमा पनि तपाईँले यहाँ भोल्युमको र अन अफको स्विच दिएको छ, नोइज क्यान्सलिङहरू सबै हुन्छ यसमा। माइक चाहिँ निकाल्न मिल्दैन, के मिल्छ यसको प्रश्न त यहाँ दिएको छ बट मिल्दैन होला गाइस, मिल्दैन, माथि मात्र गर्न मिल्यो। कम्फर्टमा त यो पनि राम्रो छ। आहा, यो ठ्याक्कै कानभित्र बस्छ, कानलाई केही अफेक्टै गर्दैन क्या। मेन त कान दुखाउनु हुँदैन र साउन्डमा त मैले 100% ग्यारेन्टी दिन्छु तपाईँलाई मन पर्छ नै। यो आएर सुन्नुभयो भने जुनै पनि यसको लोएस्ट मोडलदेखि लिएर हाईमा जानुभयो भने पनि हामीले खास यो बजेट सेमै गरिदिएको छ। यो 3000 मात्र, ओन्ली 3000 मा दामी छ गाइस। यो हेडफोन पनि एकदम बवाल छ, लुक वाइज पनि बवाल छ। यहाँ पनि मेटलको छ यो दिएको, भित्रपट्टि जुन भाँच्ने सम्भावना तपाईँलाई लाग्छ भने यो भाँच्ने छैन। सो राम्रो छ K6 मा। सो यो हाम्रो लास्ट हेडफोन। अब यो फेरि यस्तो होइन, मैले लास्टमा देखाउँदाखेरि तपाईँलाई यो होला कि यो सबसे राम्रो होइन। यो लगभग 4-5वटा मोडल जुन मैले 29, 2800 को तपाईँलाई देखाएको छु नि, यिनीहरू सब लगभग एउटै रेन्जको हेडफोन हो। साउन्डदेखि लिएर क्वालिटीहरू यो अलिकति डिफ्रेन्ट छ, लुकमा एकदमै गेमिङ टाइपको लाग्छ यो। मलाई चाहिँ यो पनि एकदम मनपर्छ यार। यो लुक तपाईँलाई पनि मन परेको होला, सबसे बेसी मन परेको चाहिँ यही लुक होला, एकदमै फुल्ली गेमिङ भाइब चाहिँ यसले दिन्छ। अरू त लगभग सबै फिचर सेमै छ गाइस। माइकहरू अलिकति यसको डिजाइन डिफ्रेन्ट छ। कम्फर्टको मामलामा यो पनि राम्रै छ यार, ठिक छ। यिनीहरू सबै राम्रो छ, कम्फर्टको मामलामा त एकदमै राम्रो छ यिनीहरू। कुनै पनि कान दुखाउनेवाला हेडफोन छँदै छैन र लुकमा चाहिँ अलि एक्स्ट्रा छ। यो रेड कलर बल्ने हो, तर रेडमा बल्ले पनि दामी छ। प्राइस यसको चाहिँ 2800 मात्र, 2800 मात्र यसको चाहिँ प्राइस। कुन चाहिँ यो K11 guys, K11 यो मोडल। अब तपाईँलाई कुन चाहिँ मन परेको छ, चाहिएको छ भने चाहिँ तपाईँले हामीलाई यो मोडल वाइज स्क्रिनसट लिएर पनि आउन सक्नुहुन्छ अथवा अनलाइन पनि अर्डर गर्न सक्नुहुन्छ। क्यास अन डेलिभरी पनि हामीले अभाइलेबल गराउँछौँ, बट एक्स्ट्रा चार्ज थोरै लाग्छ। सो क्यास अन डेलिभरी पनि हुन्छ, अल ओभर नेपाल डेलिभरी हुन्छ। इफ तपाईँलाई चाहिएको छ headphone, then you can choose this brand Onikuma भन्ने मेरो चाहिँ one of my favourite brand नै हो। खास यसको मार्केटिङ नपुगेर तपाईँलाई थाहा नभयो, तर फोटेक तपाईँलाई पछि राख्दै राख्दैन। सो बेस्ट हेडफोन आज मैले तपाईँलाई देखाएको छु 10वटा मोडल ओनिकुमाको। सो चाहिएको छ भने फोटेकलाई सम्झिन सक्नुहुन्छ र एउटा कमेन्ट गर्न नबिर्सिनु होला र सब्सक्राइब चाहिँ ठोक्नै पर्यो गाइस, सब्सक्राइब ठोकिदिनु होला। यस्तै यस्तै भिडियो आइरहेको छ फोटेकको। सो आजलाई यति नै, नेक्स्ट भिडियो हामीले ल्यापटपको ल्याउँछौँ, then gaming माउसको, गेमिङ माउस डिफ्रेन्ट ब्रान्डको लिएर आउँछु म चाहिँ, त्यो चाहिँ एउटै ब्रान्डको चाहिँ ल्याउँदैन। सो यो 10वटा हेडफोन जे होस् बनाउनै पर्ने भिडियो थियो कि खास। सो आजलाई यति नै, see you again, bye bye.